आजको नेपाली बहसमा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता पूर्व मन्त्री सुदन किराँती।
हेलो,
सुदनजी, तपाईँलाई नेपाली बहसको जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
अब काङ्ग्रेस एमाले माओवादीको लागि पूर्व राजा ज्ञानेन्द्र शाहले थ्रेट गरे। अब दलीय व्यवस्था असफल भयो, गणतन्त्र चाहिँ अभिशाप भयो, अब हामी राज संस्था फर्काउँछौँ, म राजा बन्छु भनेर खुलमखुला सडकमै आउनुभयो नि।
ए बन्छु भनेर त कहाँ भनिन्छ र ऋषिजी?
होइन, तपाईँले केही गर्न सक्नु भएन अरे क्या, दलमा नेताहरू स्वार्थी भए अरे।
अलिअलि गणतन्त्र पक्षधर नेता नेतृत्व र दलहरूले गणतन्त्रको जरालाई जनतासम्म पुर्याउनु साँच्चै नसकेको कुरा सत्य हो। तर 240 वर्ष जसले वंशीय तन्त्र चलाएर देशमा आयो र देशको स्थिति यस्तो बनायो, त्यो सारा जनताले देखेको कुरा हो, इतिहास साँची छ र त्यस ढङ्गले तपाईँको चाहिँ त्यो अहिले सम्भवै छैन ऋषिजी।
सम्भव छैन, राज संस्था फर्काउँदैन,
हजुर,
आउँदैन, फर्काउँदैन।
यो चाहिँ चार पाँचवटा कारणले फर्किँदैन। म यो आधार पनि भन्न चाहन्छु।
ल भन्नुहोस् त, आधार 1 2 3 भन्नुहोस् त बुँदागत रूपमा।
पहिलो तपाईँको चाहिँ आधार चाहिँ अहिले लोकतान्त्रिक गणतन्त्रमा निर्वाचनद्वारा प्रतिस्पर्धा गरेर जनताको छोराछोरी राष्ट्र प्रमुख हुने जुन व्यवस्था हो, यो व्यवस्थाको विरुद्धमा आउने राजासँग एजेन्डा छैन अथवा राजतन्त्र पक्षधरसँग एजेन्डा छैन। दोस्रो कुरा चाहिँ जो तपाईँको चाहिँ राजा बन्छु भनेर ज्ञानेन्द्र शाह भनिराखेको छ, ज्ञानेन्द्र शाह र ज्ञानेन्द्र शाहको साथमा रहेको युवराज शाहको देश विदेश खास गरी जनता सामु उसको छवि राम्रो छैन। तेस्रो कुरा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति उसको पक्षमा छैन। र अर्को तपाईँको चाहिँ यी सबै कारणले गर्दाखेरि राजा आउँछु भनेर आउनु सक्ने तपाईँको चाहिँ स्थिति पटक्कै छैन।
होइन, दलहरू सुध्रेनन्, दलहरू सचेनन्, दलहरूले गणतन्त्र ल्याए, संहिता ल्याए, व्यवस्था परिवर्तन गरे, तर अवस्था त परिवर्तन गर्न सकेनन् नि सुदनजी।
तपाईँले भनेको कुरा आंशिक सत्य हो र यो तपाईँको चाहिँ जति पनि घटनाक्रमले र यो तपाईँको जनताको तपाईँको चाहिँ साधारण यो अभिव्यक्तिले दलहरूले शिक्षा लिनुपर्छ, यो कुरा सत्य हो। रूपान्तरण हुनुको विकल्प छैन, तर लोकतान्त्रिक गणतन्त्रको विकल्प राजतन्त्र हुनै सक्दैन,
त्यसो भए गणतान्त्रिक व्यवस्थाको विकल्प राज संस्था हुन सक्दैन।
हुनै सक्दैन, हुनै सक्दैन। हुन सक्छ त तपाईँ भन्नुहोस् त, ल हुन सक्छ?
अनि जनताहरू फेरि सडकमा आउनु थाल्यो नि त, राज संस्था चाहिन्छ, पूर्व राजा ज्ञानेन्द्र शाह राजा बनाउनु पर्छ।
ल ल ल ल भनौँ न, जनता कति आयो भन्नुहोस् त। तपाईँ त हिजो प्रत्यक्षदर्शी त्यहाँको, म त काठमाडौँ भेल्लीमा छुइनँ, कति आयो भन्नुहोस् त।
होइन, म पनि छैन, म मधेस प्रदेशमै छु, तर पनि जनताहरू सडकमा आए।
ए ल मानिलिउँ जनताहरू हिजो 10,000 आयो होला या ल 15,000 जनताहरू आयो होला। अब 2062-63 सालमा सडकमा कति जनता आएको थियो तपाईँलाई थाहा छ? थाहा छ नि, तपाईँ त साँची हो नि।
त्यतिखेर त बिसौँ लाख मान्छे थियो, बिसौँ लाख मान्छे आएको थियो, मलाई थाहा छ तथ्याङ्क।
हो, 30 लाख। प्रदीप गिरीको अनुसार त 50 लाख भन्ने थियो। स्वर्गीय प्रदीप गिरी जो बितेर जानुभयो, दिवंगत हुनुभयो, अथवा 30 लाख त हो। 240 वर्षको राजतन्त्रलाई फ्याल्नुको निम्ति, गणतन्त्र स्थापना गर्नुको निम्ति 30 लाख मान्छे सडकमा आएको तपाईँ पनि अहिले भन्नुहुँदैछ। भनेपछि गइसकेको तपाईँको चाहिँ राजतन्त्रलाई जसले तपाईँको फेरि फर्काएर ल्याउँछु भनेर त्यसरी भन्छ भने त्यो 10,000 मान्छेले फर्किन्छ त? मलाई लाग्छ फर्किँदैन। त्यसमा पनि के छ भन्दा नक्कली राजतन्त्रवादीहरूले तपाईँको चाहिँ यो फुर्तीफार्ती गरिराखेको छ, जसले राजाको राजतन्त्रको नारा दिएर आफ्नो चुला बाल्नु पर्नेछ। त्यो सम्भवै छैन क्या। तपाईँलाई एउटा कुरा उदाहरण पनि भनौँ, एउटा वस्तु तल झार्नको निम्ति जति बल चाहिन्छ, त्यसलाई माथि निकाल्नुको निम्ति त गुणात्मक रूपले बढी बल चाहिन्छ। त्यसो भने 30 लाखको सट्टामा आज 1 करोड मान्छे सडकमा आउनुपर्छ, 1 करोड मान्छे, अनि मात्रै सम्भव हुन्छ नि।
होइन, मेरो प्रश्न कहाँनिर भन्दा तपाईँले भन्नुभयो होइन, 30 लाखको संस्था अहिले करोडौँ मान्छे सडकमा आउनु पर्यो राष्ट्र संस्था ल्याउनुको लागि होइन, तर हाम्रो देशमा करोडौँ मान्छे छैन।
वास्तवमा 30 लाख मान्छेले तपाईँको राजतन्त्र मिल्काएको हो भने अनि तपाईँको झार्ला पो त्यति भयो त, त्यसलाई निकाल्न त झन् धेर बल चाहिएन, त्यो सम्भव छ? म त सम्भव देख्दिनँ।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि व्यवस्था परिवर्तन हुँदैन, तर अवस्था त तपाईँले परिवर्तन गर्नु पर्यो नि त, जनताको चाहना अनुसार काम गर्नु पर्यो।
अवस्था त निश्चित हो। यो चाहिँ के छ भन्दाखेरि अझ झन् अहिलेको वर्तमान सरकारले तपाईँको देवानदेखि नै गरेको क्रियाकलापले केही तपाईँको चाहिँ मान्छेमा तपाईँको वितृष्णा जागेको छ, त्यसको पनि यो परिणाम हो। जसले यो सरकारले तपाईँको चाहिँ यसको पनि 4-5 वटा म आधार भन्न सक्छु। यसले अन्तर्राष्ट्रिय रूपमा कूटनीतिक क्षमता गुमायो, राष्ट्रिय रूपमा राजनीतिमा तपाईँको सुशासन त जिरो भयो, आर्थिक रूपमा ग्रे लिस्टमा नै यसले देशलाई चढायो। देश बनाउँछु भन्छ, कुलमान जस्तो काम गर्ने देशभक्त परिणाम दिने तपाईँको चाहिँ कर्मचारीलाई निकाल्छु भन्छ। अब तपाईँको चाहिँ एउटै कानुन दुईजनालाई फाल्टो फाल्टो ढङ्गले लगाउँछ। यी तमाम कारणले गर्दाखेरि मान्छेहरू रिसाएको छ। केही त्यो कारणले पनि कतिपय मान्छेहरू यो तपाईँको चाहिँ आन्दोलनको विरुद्धमा बोल्नु सकिराखेको छैन। कतिपय त त्यहाँ गएको पनि होला। तपाईँले भने जस्तो लोकतान्त्रिक गणतन्त्रको पक्षधर, त्यसको दल, त्यसको नेतृत्व रूपान्तरण हुनुपर्छ, तर लोकतन्त्रको विकल्प लोकतन्त्रभन्दा अर्को हुनै सक्दैन।
होइन, तपाईँले भन्नुभयो ठिक छ, जनता रिसाएका होलान्, तर तपाईँहरूको बिच चाहिँ द्वन्द्व विवाद छ, तपाईँहरू मिल्न सक्नुहुन्न। काङ्ग्रेस एमाले माओवादी आज एक भएर जान सक्छ व्यवस्थामाथि आक्रमण हुँदाखेरि?
अब त्यसको सन्दर्भमा चाहिँ अब छलफल सुरु भयो नै होला, छलफल सुरु भयो नै होला र गर्नु पनि पर्दछ। आफू सच्ची नै रूपान्तरण हुने जनता सामु सार्वजनिक प्रतिबद्धता, बाचा, सङ्कल्प, प्रतिज्ञा के हुन्छ, अझ यसो भनौँ भीष्म प्रतिज्ञा गरेर नेपाललाई हामी तपाईँको चाहिँ विकासको बाटोमा, सुशासनको बाटोमा र समृद्धिको बाटोमा हिँडाउँछौँ भनेर परिणामसम्म तपाईँको चाहिँ दिँदै लानु सक्नुपर्छ।
त्यसो मलाई के बताउनुहोस् भन्दाखेरि अब काङ्ग्रेस एमाले माओवादी एक भएर जान्छन् होइन, राष्ट्रिय सहमति हुन्छ।
लोकतन्त्रको पक्षमा सबै तपाईँको लोकतान्त्रिक, गणतान्त्रिक सबै परिवर्तन पक्षधरहरू एक ठाउँमा उभ्नुपर्छ, त्यो आजको आवश्यकता हो। र मैले त सधैँ भनेको छु, मिलेरै निरङ्कुशता फालेको हो, मिलेरै संविधान बनाएको हो। विविधताभित्र विविधतायुक्त यो समाज जनताले मिलेरै बसेर बनाएको हो। अब नेपालको नयाँ राजनीतिक बाटो बनाऊ, 10 वर्षको निम्ति भ्रष्टाचारको विरुद्धमा, अशिक्षा र बेरोजगारको विरुद्धमा, राष्ट्रको पक्षमा सबै मिलेर नेपाली राजनीतिको नयाँ बाटो निर्माण गरौँ भनेर मैले त धेरै पहिलादेखि भनेको हो।
अहिले तपाईँले भन्नुभयो, तर पनि त अहिलेको अवस्थामा त जनताहरू त समस्यामा छन्, तपाईँलाई थाहा छ होइन, जनताहरूको मागहरूलाई सम्बोधन गर्नुपर्छ।
एकदम छ, एकदम छ, समस्यामा त छ।
त्यसमा ठ्याक्कै मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुदन किराँतजी, तपाईँ भन्नु भएको छ राज संस्था फर्काउँदैन, राज संस्था फर्काउन जनताले चाहँदैनन् होइन, जनता व्यवस्था विरोधी छैनन् भनेर तपाईँ भन्नु भएको छ।
हजुर हजुर,
तर तपाईँहरूले गणतन्त्र ल्याउनु भयो, संहिता ल्याउनु भयो, समानुपातिक समावेशी ल्याउनु भयो, त्यसमा त तपाईँहरूको चाहना के थियो भने यो देशमा परिवर्तन गर्ने थियो नि काङ्ग्रेस एमाले माओवादीको होइन, विकास गर्ने थियो, जनतालाई रोजगारी दिने थियो होइन।
हो
तर त्यहाँ त काम एउटा भयो, के भयो भन्दाखेरि भ्रष्टाचार भयो, जनताहरू भ्रष्ट नेताहरूबाट अकदिक पनि भएका छन् नि यहाँ।
हो हो, त्यसमा तपाईँको चाहिँ तर हिजो पनि भ्रष्टाचार थियो। लोकतन्त्र जतिखेर थिएन, निरङ्कुश तन्त्र थियो, त्यतिखेर बोल्न पाइन्थेन, तपाईँहरू जस्तो मिडियाले लेख्न पाउँथेन, राजा प्रश्नभन्दा माथि थिए, कानुनभन्दा माथि थिए राज संस्था। आज त कमसेकम भन्न पाइएको छ, लेख्न पाइएको छ। त्यो कारणले पनि यस्ता करतुतहरू बाहिर आइराखेको छ। अब त जेल पनि जान थालेको छ। हेर्नुहोस् त, तपाईँ हामीले सच्याउने हो नि। गणतन्त्र तपाईँहरूले मात्रै तपाईँ नभन्नुहोस्, तपाईँहरूको पनि हात त्यत्तिकै छ। अब हामी गणतन्त्रको योद्धा हौँ, प्रत्यक्ष योद्धा हौँ नि तपाईँ हामीले भोगेको कुरा हो नि त।
अब राष्ट्रिय सहमति कायम गरेर दलहरूको बिचमा एकता सहकार्य बनाएर देशमा समग्र विकासमा तपाईँले अब मन्थन गर्ने कि नगर्ने, विकासको लागि तपाईँहरू तयार हुने कि नहुने?
परो नेपालको नयाँ राजनीति नेपाली बाटो पनि बनाउनु पर्छ र नेपालको विकासदेखि यहाँको अर्थतन्त्र, यहाँको संस्कृति, यी सबैमाथि पुनर्इन्जिनियरिङ गर्नुपर्छ नेपालमा। यो पहिला कसरी यो बिग्रिन थाल्यो भन्दा राजाको एउटै भाषा एउटै भेष भन्ने नारा र पश्चिमा लोकतन्त्रको कारणले गर्दाखेरि नेपाली माटो र नेपाली हावापानीको सबै सोचहरू समाप्त भएको छ। नेपालकै हावापानी र माटोमाथिको सोच हामीले निर्माण गर्नु छ। नयाँ तपाईँको चाहिँ ट्र्याक ओपन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यसो ठ्याक्कै मलाई के बताउनु छ भने अर्को एउटा प्रश्न तपाईँलाई जोड्न चाहन्छु। अब माओवादी संसदमा कसरी जान्छ, सडकमा कसरी जान्छ, अब माओवादीहरूको अहिलेको एजेन्डा के हो?
हजुर, माओवादीको खासमा अब परिवर्तित परिस्थितिमा फेरि एकचोटि समीक्षा गरौँ भनेर माओवादी पार्टीले अभियानलाई केही समय स्थगित गरेर फर्किएको छ। वास्तवमा तपाईँको चाहिँ माओवादीले यो के भन्ने चाहिँ तपाईँको पूर्व पश्चिम हुलाकी राजमार्गमा जनतासँग जनता जागरण अभियान चलाइराखेको थियो र मध्य पहाडी लोकमार्गमा पनि चलाउनु छ। असार पछाडि हामी तपाईँको चाहिँ अधिवेशनमा जानु छ। हामीले हाम्रो विचारलाई स्पष्ट गर्नु छ। हामीले हाम्रो विधिहरू निर्माण गर्छ। माओवादीको त केन्द्रीय समितिको निर्णय यही नै हो, तर विकसित परिस्थितिमा अब हामी एकचोटि राम्रोसँगले समीक्षा गरेर कार्यक्रम अगाडि बढाउँ भनेर पार्टी आज पदाधिकारीको बैठक पनि बस्दैछ।
त्यसमा ठ्याक्कै मलाई के पदाधिकारी बैठक आज बस्दैछ, तपाईँले एउटा निर्णय गर्नु होला सुदन किराँतीजी। तपाईँले भन्नुभयो नक्कली राजावादी भनेर भन्नुभयो, कसलाई भन्न खोज्नुभएको? राप्रपालाई, राप्रपा नेपाललाई अथवा दुर्गा प्रसाईलाई, राजेन्द्र देवलाई अथवा कमल थापालाई?
जसले तपाईँको राजा आऊ देश बचाऊ भनेर नारा लाउँछ नि, राजाले अथवा म त राजा भन्दिनँ, ज्ञानेन्द्र शाह हो उहाँ, औपचारिक रूपले वीरेन्द्रको तपाईँको चाहिँ वंशनाश पछाडि नारायणहिटीमा तपाईँको चाहिँ राजतन्त्रको अन्त भएको हो। त्यतिखेरको दलहरूको निरीहता, यहाँ पानी मरुवापनले गर्दाखेरि सिंहसानमा गएर ज्ञानेन्द्र बस्नु पाएको हो। राजै म त भन्दै भन्दिनँ, म त मान्दै मान्दिनँ, तर पनि साथीहरू राजा आऊ देश बचाऊ भन्छ जसले आफ्नो परिवार बचाउन सकेन। 240 वर्षमा शासन सत्तामा देशलाई आज तपाईँको यो स्थितिमा पुर्यायो। जग त त्यही हो नि त नेपालको। अब नक्कली राजतन्त्र के अरे नक्कली तपाईँको चाहिँ राजतन्त्र फर्काउँछु भन्ने चाहिँ यो हो कि हिजो पनि ज्ञानेन्द्र शाहलाई नक्कली राजतन्त्रवादीहरूले देशमा केही भएको छैन महाराज भन्ने रिपोर्ट लगेरै तपाईँको चाहिँ बक्साइरहँदाखेरि जनताले तपाईँको चाहिँ काठमाडौँ घेरिसकेको थियो। त्यसपछि तपाईँको चाहिँ गणतन्त्र स्थापना भयो देशमा। आज पनि तपाईँको चाहिँ जसरी तपाईँको नक्कली राजतन्त्रवादीहरूले आफ्नो भान्सा उज्यालो बनाउनुको निम्ति गणतन्त्र विरुद्धमा नारा लगाइराखेको छ, त्यो नक्कली राजतन्त्र तपाईँको को नारा लगाउने माथि नै ज्ञानेन्द्र शाहले विश्वास गर्यो भने अर्को दुर्घटना टाढेर टर्दैन जस्तो मलाई लाग्छ।
Thank you so much सुदनजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो